8 वर्षपछि निर्मला पन्तको बलात्कार पछिको हत्याको यति बेला सनसनीपूर्ण खुलासा भएको छ। सामाजिक सञ्जाल तातिएको अवस्था छ। गृहमन्त्री सुदन गुरुङले पनि नयाँ छानबिन समिति सूक्ष्म तरिकाले देखाइसकेको छ, छानिसकेको छ। भनिसकेपछि यति बेला जब गृहमन्त्रीले एक्सन लिए, पत्रकार पक्राउ परेको अवस्था छ। यति बेला जति पनि निर्मला पन्तको केसमा जति पनि 125 जना कतिजनाको डिएनए टेस्ट गरिएको थियो भन्ने कुरा आइरहेको छ र कतिजनाको त्यहाँनिर सोधपुछ गरिएको भनेको थियो, जो मैले गरेको भनेर पक्राउ परेका थिए उसले पनि बयान दिइरहेको अवस्था छ, मिडियामा आइरहेको अवस्था छ। अब के होला सर? तपाईँले त यो केसलाई नजिकबाट निहाल्नु भएको छ, तपाईँले बोल्नु पनि भएको छ केही समय अगाडि, यी प्रहरीहरूले पनि यस्तो यस्तो भन्नुभएको छ। अब के होला सर? यो निर्मला पन्त 8 वर्षपछि के अब निर्मला पन्तले न्याय पाउलिन्? यो प्रहरी प्रशासन त्यति बेला चुकेको थियो भनेर त्यहाँबाट अरुवा गरियो, अनुसन्धानबाट सरुवा गरेर पठाइयो, यहाँ राजनीति किचोलो खेलिएको अवस्था छ भनिएको छ। अब के होला सर, यसको निर्क्योल के आउला? पाउलिन् त निर्मला पन्तले न्याय?
प्रमोदजी, तपाईँले राम्रो प्रश्नबाट सुरुवात गर्नुभयो। यो निर्मला पन्त नानीको बलात्कारपछि भएको हत्याले राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय चासोको विषय बनेको थियो। यो घटना अन्तर्राष्ट्रिय चासोको विषय बनेको थियो। जसरी दिल्लीमा निर्मला नै हो फेरि नाम, उहाँको पनि बलात्कार र हत्या भएको थियो हो।
निर्मला आएको थियो, हत्या भयो।
त्यहाँको घटनामा सरकारले तत्काल गम्भीरता देखायो हो।
हो।
दिल्लीको घटनामा सरकारले तत्काल गम्भीरता देखायो, फास्ट ट्र्याकमा अनुसन्धान अगाडि बढायो होइन। त्यसपछि समितिले सुझाएका सुझावहरूलाई तत्काल कार्यान्वयनमा ल्यायो र अपराधीले मृत्युदण्डको सजाय समेत पाए। भारतमा पनि त्यो अघि मृत्युदण्डको सजाय थिएन, हेर्नुहोस् होइन। त्यही घटनापछि मृत्युदण्डको सजायको प्रावधान कानुनमा समेटियो, हेर्नुहोस् है। त्यही बेला ठ्याक्कै यहाँ के भयो भने यहाँ चाहिँ नि नेतागिरी सुरु भयो। पत्रकार जस्तो कुनै पनि भनौँ न चौथो अङ्ग हो नि, चौथो अङ्गले निष्पक्ष समाचार सम्प्रेषण गर्छ भन्ने हाम्रो विश्वास छ हो।
हो,
तर त्यहाँ पत्रकारबाटै राजनीतिकरण भयो भन्ने कुरा त्यही बेलादेखि सुरु भएको थियो। हिजो आज त झन् टेलिभिजनहरू मिडियाहरू रङ्गिएका छन् होइन।
रङ्गिएका छन्। पछिल्लो 24 घन्टामा यति बेला त पुरानो पुरानो भिडियोहरू सबै आइरहेका छन्।
पत्रकारको विषयलाई लिएर मुद्दा पनि के अरे मिडियाहरू पनि रङ्गिएका छन् र आरोपित प्रहरीको जाहेरीको आधारमा अहिले चाहिँ त्यो पत्रकारजीलाई हिजो गिरफ्तार पनि गरियो। अदालतको आदेशमा हाल उहाँ कञ्चनपुर कारागारमा हुनुहुन्छ क्यारे होइन।
हजुर।
अब त्यो बेलाको एसपी साहबको कुरा पनि मैले सुने, उहाँको भनाइ पनि आयो। अनुसन्धान अधिकृतको दृष्टिकोणबाट केही कुराहरू उहाँले राम्रो कुरा पनि ल्याउनु भएको छ।
हजुर हजुर
अनुसन्धानमा औँल्याइएका कमी कमजोरीहरू र अपनाउनु पर्ने चाहिँ नि तपाईँको सावधानीको सम्बन्धमा उहाँले केही कुराहरू हिजो मात्रै पनि एउटा टेलिभिजनमा बोलेको मैले सुनेको थिएँ होइन। अब सुरुवाती चरण हेर्ने हो भने तपाईँको प्रमोदजी, अनुसन्धानको क्रममा जसरी प्रहरी अगाडि बढ्नु पर्थ्यो नि त्यसमा प्रशस्त कमजोरीहरू हामीले देख्यौँ।
हजुर।
घटनास्थल एउटा कुरो अब हेर्नुहोस् है, प्रहरी मैले किन यो कुरो भनिरहेको छु भने अनुसन्धान टिम पनि त प्रहरी नै हो नि।
प्रहरीको कमजोरी हो, प्रहरीको कमजोरी हो यो, प्रहरी नै हो, अनुसन्धान टिम।
अनुसन्धान टिम भनेको त प्रहरी नै हो नि।
हजुर
घटनास्थल गएको टिम पनि त प्रहरी नै टिम हो नि त होइन।
हो।
सूचना आयो भन्ने कुरो हामीले समाचारमा सुन्यौँ, केटी हराइरहेको भन्ने सूचना आयो भन्ने कुरा चाहिँ नि समाचारमा आयो र त्यो जाहेरी आउने बित्तिकै जसरी त्यो बेलाको प्रहरीले रेस्पोन्स गर्नु पर्थ्यो त्यो अवस्था पटक्कै देखिएन। यदि गरिदिएको भए, यो मैले जनताको आक्रोश मात्रै बोलिरहेको छु है, यो मेरो आफ्नो विश्लेषण बोलिरहेको छैन म है, जनताले व्यक्त गरेका कुरा र त्यसलाई मिडियाले सम्प्रेषण जुन गर्यो नि त्यसकै आधारमा टेकेर मात्र म बोलिरहेको छु।
हजुर हजुर हजुर
यो कोही कसैलाई प्रेज गर्नु कसैलाई लान्छना लाउनु मेरो टिप्पणीको चाहिँ नि के अरे ऊ होइन है।
हजुर
अनि तपाईँको मैले किन भनिरहेको छु भन्दा त्यो बेलामा जब प्रहरी कार्यालयमा रातिको बेला हो कि साँझको बेला हो, जब रिपोर्ट गरे नि अभिभावकहरूले, तत्काल नै प्रहरी परिचालन गरिदिएको भए सम्भवतः पानीले सबुत प्रमाण पखालिनुभन्दा अगाडि नै बर्सातको पानीले त्यो मकैबारीमा होइन,
हजुर हजुर। म उखुबारी, उखुबारी मलाई सायद उखुबारी उखु सायद।
उखुबारी हो कि के हो, मकैबारी के हो, अब त्यहाँ बर्सातको पानीले सबुत प्रमाणहरू पखालिनुभन्दा अगाडि नै सम्भवतः डेड बडी रिकभर हुन्थ्यो कि। हामी त खोज तलास बाट होइन अनुसन्धानको क्रममा घटनास्थल खोज तलास गर्दै जाँदा तत्काल चाहिँ नि तपाईँको विभिन्न सबुत प्रमाणहरू पनि बरामद गरेको अवस्था त छ नि विगतमा।
हजुर छ
त्यसले गर्दा त्यो बेलामा प्रत्यक्ष रूपले प्रहरीको सक्रियता देखिन भनेर त्यो बेलामा प्रशस्त टीका टिप्पणी भएको मैले पनि तपाईँले पनि सुन्नु भएको छ।
सुनेको।
अर्को कुरो, त्यहाँ उपस्थित भएका अनुसन्धानका टिमहरूले जसरी सबुत प्रमाणहरू लिफ्ट गर्नु पर्थ्यो होइन, लिफ्ट गरेका सबुत प्रमाणहरूलाई जसरी अनुसन्धानको लागि राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा पठाउनु पर्थ्यो होइन, र पठाउने चरणको त्यो स्टेपहरूको प्रक्रियाहरूको जसरी डिएनए प्रोफाइल मेन्टेन गर्नु पर्थ्यो त्यसमा प्रशस्त कमी कमजोरीहरू देखियो भन्ने कुराहरू समाचारले पनि विश्लेषण चाहिँ नि गरेको थियो हो।
हजुर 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 गरेको छ त्यसमा।
मैले पनि त्यो अध्ययन गरेरै म तपाईँहरूको अगाडि बोलिरहेको छु होइन। अब जेसुकै भए तापनि उठाइएका बायोलोजिकल प्रमाणहरू, अन्य प्रमाणहरू, विशेष गरेर निर्मला पन्तको शरीरमा बाट लिफ्ट गरिएका प्रमाणहरू पनि जुन क्वान्टिटीमा उठाउनु पर्ने थियो नि त,
हजुर त्यो पाइएन।
ल्याबलाई आवश्यक पर्ने जुन त्यो क्वान्टिटीमा चाहियो हो नि त्यो प्रमाण, त्यो पनि उपलब्ध हुन सकेन र त्यसले गर्दा डिएनए टेस्ट पनि राम्रोसँग परीक्षण हुन सकेन भन्ने कुरा त्यो बेलामा।
लगभग 125 कि 23 जनाको जो डिएनए गरिएको छ।
यो कुरा फेरि थाहा छ तपाईँलाई, डिएनए विज्ञ सम्मिलित टिमले भनेको कुरा हो यो। फेरि यो केशव अधिकारीको व्यक्तिगत होइन यो फेरि कुरा। त्यही बेला एउटा कमिटी पनि बन्यो नि होइन, 3 सदस्यीय कति के अरे कमिटी बन्यो, कमिटीले औल्याइएको कमजोरी हो यो, हेर्नुहोस् है, मैले होइन फेरि।
बन्यो,
खैर जेसुकै भए तापनि त्यसपछि प्रहरीले स्वतन्त्रपूर्वक, सुरुमा प्रहरीकै कमी देखियो, पछिबाट प्रहरीले नै त्यसलाई राम्रोसँग सम्बोधन गर्न खोज्दा प्रहरीलाई अनुसन्धान गर्न प्रशस्त अवरोधहरू क्रिएट गरियो।
कमजोरी देखियो।
मानवाधिकारवादी, कानुन वेत्ताहरू, नागरिक समाज, हजुर
प्रधानमन्त्रीहरूबाट नै आयो अरे कुरा, प्रधानमन्त्रीहरूबाट पनि कल आयो भन्छन्।
होला। अब तपाईँको के अरे कानुन वेत्ता भनिहाले, नागरिक समाजका अगुवा भनेका व्यक्तिहरू, पोलिटिकल पार्टीहरू सबैले आफ्नो राजनीति गर्दै दुनो चाहिँ नि सोझ्याउने काम गरे त्यहाँ।
हजुर हजुर
त्यसमा पत्रकार जस्तो निष्पक्ष रूपले राज्यको चौथो अङ्ग हो नि है, उहाँबाट पनि त्यति पोजिटिभ रेस्पोन्स हुन सकेन भन्ने कुरा तपाईँको छरपष्ट भयो त्यो बेलामा होइन।
हजुर हजुर
अब यो कारण बाहेक धेरै कारणहरू अन्य पनि छन् हेर्नुहोस् होइन। परिस्थितिजन्य प्रमाणहरू होइन, सर्कमस्टान्सियल एभिडेन्सेसहरू पनि त्यहाँ प्रशस्त भेटिएका थिए अरे।
हजुर
हिजो पनि एसपी साहबले, तपाईँले हेर्नुभयो कि हेर्नु भएन, एउटा मिडियामा बोलिराख्नु भएको थियो, मैले सुनिरहेँ त्यो कुराहरू होइन।
हजुर
उहाँले भनेका धेरै कुराहरू मलाई टच पनि गर्यो कि ती कुराहरूलाई किन एड्रेस गर्न सकिएन त्यो बेला।
गर्न सकिएको भए र त्यो कुरा मुद्दा चल्दाखेरिको मिसिलमा समावेश गरेको भए त्यो मुद्दा असफल किन भयो त?
हजुर। तर एउटा एसएसपी नै हुनुहुन्छ होला सायद, उहाँले पनि एउटा
हाल उहाँ रिटायर हुनुभएको।
रिटायर हुनुभयो, उहाँले मजाले स्पेस फोकेमै भन्नुभएको छ। त्यसपछि न्युज 24मा रविसँग त डिबेटै भएको अवस्था छ त्यो बेलामा। अन्तिम क्षणमा अन्तिम च्याप्प समाउने बेला पुगेपछि त्यहाँनिरबाट प्रहरीलाई नै बर्खास्त गरियो, पत्रकारले त्यसलाई तोडमोड गरियो, आफन्त परेको भएर त्यसलाई ढाकछोप गरियो, त्यहाँनिर मिथ्या कुराहरू चाहिँ ल्याइयो भनेर आयो के। अब त्यहाँनिर त्यत्रो बाढी आएको ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ कन्डमहरू कता कताबाट भेटिन्छ, बाढी आएको ठाउँबाट अरू ठाउँबाट ल्याइन्छ त्यहाँनिर भनेर पत्रकारले नै त्यहाँ कुरा मोडिसकेपछि सामाजिक सञ्जालमा बनिरहेको अवस्था छ अहिले, हेर्नुहोस् त।
नातेदारलाई जोगाउने कुरा आइसकेपछि हैन, कृत्रिम चाहिँ नि कुरा गर्नु कुनै चाहिँ नि नौलो होइन।
हजुर हजुर
हेर्नु है, कृत्रिम कुरा, बनावटी कुरा, बढाइ चढाइ हैन गर्नु त्यो कुनै चाहिँ नि नयाँ कुरो होइन हैन।
हजुर।
सहयोग चाहिँ नि भएन, प्रहरीले पनि सहयोग पाएन, त्यसमा पनि फेरि समितिमाथि समिति, समितिमाथि समिति, एउटा समितिले त्यो पनि पुलिसकै समिति, फेरि प्रहरीकै समिति, एउटा समितिले दिएको रिपोर्ट फेरि अर्को त्यही प्रहरीबाट गठन भएको समितिले फेरि काटिरहेको छ।
3 महिनामा सरकारै चेन्ज भयो।
हेर्नुहोस् है, भनेपछि त्यो कुरामा त्यो बेलामा किन अलिकति गम्भीरता देखिएन? मलाई पनि अब म पनि पूर्व प्रहरीको नाताले होइन अलिकति त्यो कुरामा खोजी नीति गर्नु स्वाभाविकै हो होइन।
होइन, हजुर त अनुसन्धान पनि गर्नुभएको, अनुसन्धान क्षेत्रमा धेरै लामो समय बिताउनु भएको, तपाईँकै साथीहरू हुनुहुन्छ होइन, अनुसन्धान टिमबाटै आएको व्यक्तिहरू हुनुहुन्छ। अब हजुरहरूले त भन्न नमिल्ला होइन, क्यामेरा अगाडि भन्न नमिल्ला, तपाईँहरू त बाहिर बसेर त यत्रो इन्टरनेसनल कुरा आउँदाखेरि त तपाईँहरूले त अनुसन्धान त गर्नुभएको छ त यो चिजलाई। यो त तपाईँ त अब विज्ञ क्षेत्रमै काम गर्नुभएको, अनुसन्धानमै काम गर्नुभएको, अब हजुर त अब क्यामेरा पछाडि अब कति कुरा त तपाईँहरूलाई पनि थाहा हुन्छ नि, प्रहरीको एउटा जिज्ञासा हुन्छ, प्रहरी त अनुसन्धान गरिरहेको व्यक्ति हुन्छ, एङ्गलबाट हेरिरहेको हुन्छ, न्युजहरू हेरिरहेको हुन्छ, तर भन्न कति कुराहरू क्यामेरा अब प्रुफ चाहिन्छ होइन। अब हजुरले पनि त यसलाई नजिकबाट निहाल्नु भएको होला नि। प्रहरीले त अघि भन्नुभयो ग्रान्ड मिस्टेक गरिएको छ, प्रहरीमाथि प्रहरी कुरा आइरहेको अवस्था छ।
हो, मैले प्रमोद भाइ त्यही त हो, सुरुवाती चरणमा होइन हामी सबैले स्वीकारेकै छौँ।
हजुर।
इभेन म त रिटायर भएको मान्छे, तत्कालीन के अरे हेडक्वार्टरमा रहेका चिफ साहबहरूले पनि त्यो कुरा स्वीकार्नु भएकै हो, हो कि होइन? होइन, स्वीकार्नु भएकै हो।
हो।
स्वीकारेकै कारणले गर्दा त विभिन्न समितिमाथि समिति, समितिमाथि समिति, डुप्लिकेसनमाथि डुप्लिकेसन भयो होइन। त्यसले पनि
तर खास किन सर यो एउटा समितिले जुन प्रहरी त्यति अब्बल एउटा त्यो जुन अब्बल प्रहरीहरू नै टिमबाटै छुट्याएर त्यो पठाइन्छ अनुसन्धानको लागि होइन, अनि फेरि त्यही अनुसन्धान गरेर निचोडमा पुग्छ, फेरि त्यसलाई तोडमोड गरेर तिनीहरूलाई फेरि बन्द गरिएर अनि फेरि अर्को समिति बनाइन्छ, किन सर यो?
जुन हो तपाईँ दबाबले धेरै कुरो बिगार्छ।
हजुर,
दबाबकै होइन, प्रहरी होइन, तपाईँको सडकको दबाब, सडकको दबाब।
कसको दबाब, प्रहरीको दबाब या मन्त्री परिषदको दबाब हो सर यो भनिदिनुहोस्। प्रहरीले त यति साह्रो खेलाँची त गर्दैन होला यो।
सडकमा नेता पनि छन्, अभिनेता पनि छन् होइन, वकिल पनि छन्, कानुन व्यवसायी के अरे सबै छन् त्यहाँ, मानव अधिकारवादी
त्यहाँनिर देखिएको थियो रमेश लेखक, गृहमन्त्री रमेश लेखक त्यो बेला गृहमन्त्री थिएनन्, रमेश लेखक त अनसनमा पनि पिपलको बोटा बस्नुभयो
उहाँको पनि नेगेटिभ रोल थियो रे भन्ने कुरो एसपी साहबले
होइन, अनसनमा बसेको थियो हुनुहुन्थ्यो उहाँ, निर्मला पन्तलाई न्याय पाउन पर्छ भनेर एउटा उसमै गएर उहाँनिर पिपलको रुखको फेदा गएर अनसन बस्नु भएको थियो निर्मला पन्त, किन आफ्नै क्षेत्रको भएको कारणले गर्दा। हेर्नुहोस् त के हो यो रोइलो।
खोइ अनसन त बस्नुभयो, पछि गृहमन्त्री त आफै हुनुभयो नि त।
चुप, त्यसपछि चुप।
खोइ त खोइ यी सब नौटङ्की हो, हेर्नु छोड्नुहोस्। मैले भन्छु नि, प्रहरीले गल्ती पनि सुरुवातमा प्रहरीले गर्यो होला, किनभने हेडक्वार्टरले नै यो कुरालाई एकदम गम्भीरताका साथ लियो, मैले बोल्नै पर्दैन।
हजुर।
तर प्रहरीले यसलाई सफल पटाक्षेप पनि प्रहरीले गर्थ्यो।
त्यो त छालाछुलो भएको छ
महेन्द्रनगरकै प्रहरीले केन्द्रबाट गएका प्रहरीसँग चाहिँ नि सहकार्य गरेर गर्थ्यो, हेर्नुहोस् त्यही प्रहरीले।
कोअर्डिनेसन।
तर यहाँ त नौटङ्की भयो, गलत गलत भ्रामक समाचारहरू चाहिँ नि सम्प्रेषण भए। मिडिया जस्तो चौथो अङ्गलाई त हामीले त त्यो विश्वसनीय हुन्छ, यसले सही समाचार सम्प्रेषण गर्छ भन्छौँ हामी होइन, तर भएन। प्रहरीलाई कुनै पनि एङ्गलबाट कसैले पनि सहयोग गर्ने वातावरण बनेन। हेर्नुहोस् है, अब जो
सडकको दबाब या राजनीतिक दबाब सर भनिदिनुहोस् तपाईँले।
सडकमा राजनीतिक दबाब पनि पर्यो, सबै दबाब चाहिँ नि एकमुष्ट रूपले त्यहाँ चाहिँ नि देखियो सडकमा।
प्रहरीले काम गर्न पाएन, त्यहाँ
एकमुष्ट रूपले राम्रोसँग काम गर्नै पाएन। हिजो सुन्नु भएन, 600 राउन्ड त चाहिँ टियर ग्यास चाहिँ हानियो रे।
सर्रा गरियो,
टियर ग्यासको तुवालोमा त्यो के अरे उसमा चाहिँ नि प्रहरीको अनुसन्धान अगाडि बढ्थ्यो। त्यो टियर ग्यास एक दिनको हो, एक दिनमा 600 सेल हान्या होला होइन होला नि त। आन्दोलनले त त्यहाँ त चाहिँ तपाईँको कति लामो समयसम्म गयो। मलाई लाग्छ यो घटनाको पर्सि कि भोलिपल्टैबाट आन्दोलन चाहिँ नि सुरु भएको छ।
सुरु भएको
अनि प्रहरीले डन्डा बोकेर हेलमेट लगाएर भिड नियन्त्रणका चाहिँ नि के अरे ऊ लगाएर सडकमा जाओस् कि त्यहाँ चाहिँ नि घटनास्थलमा लिङ्क स्थापित गर्न जाओस्, कामै गर्न पाएन।
अनुसन्धानमा जाओस्।
यहाँ सबैकै राजनीतिक दबाब। मेन कुरो मैले देखेको त्यत्तिकै अदालतले उहाँलाई चाहिँ नि सजाय दिएको होइन, हेर्नुहोस्, त्यत्तिकै दिएको होइन अदालतले, होइन, बेसमाथि टेकेर चाहिँ नि अदालत के अरे दिएको छ। यसले के एउटा सन्देश पनि जान्छ भने गलत सूचना जुनसुकै निकायले पनि सम्प्रेषण गर्यो भने अदालतले हेर्छ है भन्ने सन्देश त गयो होला नि त।
हजुरले अघि भन्नुभएको थियो आफ्नै नातागोताको कारणले गर्दाखेरि तोडमोड गरियो भन्ने कुरो हजुरले निकाल्नु भएको थियो, हो यो आफ्नै सालो परेको कारणले गर्दा
हो, मलाई सालो भन्ने त थाहा नै थिएन।
म्यासेजै देखियो भन्छ नि।
यो 3-4 दिन यता जसरी मिडियामा समाचारहरू आइरहेछन् नि, यसपछिको मैले थाहा पाएँ त पत्रकारजीको भूमिका नेगेटिभ थियो, त्यो मलाई डे वानदेखि नै थाहा थियो। म त्यो बेल्टमा बस्या हो है, म बेल्टमा बस्या हो, त्यहाँ मिडियाकर्मी साथीभाइसँग मेरो चिनजान छ होइन, म बस्या हो।
हजुर
त्यसले गर्दा म त डे वानदेखि नै त्यो घटनासँग त वाकिफ थिएँ नि, म त जानकार थिएँ नि म त होइन। त्यसले गर्दा समग्रमा सडकलाई तताइयो, तताउने बित्तिकै अनुसन्धानका चरणहरू हुन्छन् के त्यहाँ, एकैचोटि नतिजा आउँदैन। नतिजा आउनको लागि धेरै मेहनत गर्छ प्रहरीले। हेर्नुहोस्, अनुसन्धान टिमले, हेडक्वार्टरले पनि सिरियसली टिम चाहिँ नि पठाएको थियो, त्यसलाई निष्पक्ष रूपले काम गर्न चाहिँ नि दिएको भए प्रहरी हाम्रो दिल्ली विष्ट हुनुहुन्थ्यो नि त्यो बेला, एसपी, अहिले एसएसपीबाट रिटायर हुनुभयो, हिजो टेलिभिजनमा बोल्दै हुनुहुन्थ्यो।
हजुर हजुर रिटायर हुनुभयो।
उहाँलाई त त्यो घटना हुनुभन्दा अगाडि नै पहिलेदेखि नै एक दुईवटा चाहिँ नि घटनाहरू केस मिलाइदिनु पर्यो भनेर उहाँ चाहिँ नि के अरे उहाँको नाम के अरे पत्रकारको नाम हिजो जुन जेल जानुभयो नि, उहाँले दबाब चाहिँ नि दिनुभएको थियो। दिल्ली विष्टले मान्नु भएन, नमानेपछि उहाँहरूको सम्बन्ध त्यही बेलादेखि बिग्रियो भनेर हिजो उहाँले टेलिभिजनमा बोल्दै हुनुहुन्थ्यो। हेर्नुहोस् है, प्रहरी हेर्नुहोस्, फिल्डमा खटिने प्रहरी त्यत्तिकै प्राय बोल्दैनन् के, हेर्नुहोस्, किनभने अनुशासनमा बाँधिएको हुन्छ होइन।
हजुर
प्राय कसैको पनि नाम लिन हामी चाहँदैनौँ के, हामी नाम लिनै चाहँदैनौँ, हामी रिटायर भए तापनि।
हजुर
तर कहिलेकाहीँ सान्दर्भिक हुन्छ, बोल्नुपर्ने हुन्छ होइन, त्यो पनि आफ्नो लिमिटमा रहेर बोल्छौँ।
हजुर।
दिल्ली विष्टले सम्भवतः पहिलोचोटि होला मिडियामा उहाँको नाम लिएको
उहाँले त अनुसन्धानलाई म सघाउँछु भनिसक्नुभयो नि, गृहमन्त्रीले चाह्यो भने अनुसन्धान सघाउँछु म भन्छ,
होइन। उहाँले सघाउनुहुन्छ नि, सघाउने भएर त उहाँ चाहिँ बोलिराख्नु भएको छ नि त। उहाँ उहाँलाई त्यही घटनाको कारणले गर्दा बर्खास्तसम्म चाहिँ हुनुभयो होइन।
हुन दाग पनि लागेको छ नि त उहाँलाई त।
पछि कोर्टले उहाँहरूलाई ल्यायो, बहाली गरायो।
हजुर पूर्णबाली गरे।
भनेपछि उहाँले सक्दो सहयोग गर्नुहुन्छ। उहाँ त उतै भेगको पनि हो क्यारे होइन, उहाँलाई त प्रत्यक्ष थाहा हुन्छ नि, उहाँले त त्यो पीडा त देख्नु भएको छ नि त।
हजुर छ।
सुरुवाती चरणमा भएका गल्ती, त्यसपछि प्रहरीले राम्रोसँग यो अनुसन्धानलाई अगाडि बढाउँदा भएका अब्सटेकल्सहरू, त्यो त दिल्ली साहबलाई त थाहा छ सबै। त्यसले गर्दा
उहाँसँगै खटिएका 5जना व्यक्ति हुनुहुन्थ्यो होइन?
उहाँसँग खटिएका होइन, म उहाँ अनुसन्धानमा खटिएकाहरू जति पनि बर्खास्त पर्नु भएको थियो नि, जस्तो दिल्ली साहब पनि हामी सँगै काम गरेको, म कैलालीमा हुँदाखेरि त्यो अनुसन्धानको त्यो डिएसपी र इन्सपेक्टर साहबहरू हुनुहुन्थ्यो नि, इन्सपेक्टर साहबहरू त मेरै कमान्डमा सही हुनुहुन्थ्यो उहाँ कैलालीमा।
हजुर, अनुसन्धानको लागि त। हजुर। उहाँहरूको कमजोरी हो यो कि उहाँहरूलाई काम गर्न दिएन प्रहरी त?
हेर्नु, एउटा कुरा के हुन्छ भने होइन,
त्यति प्रहरी हेडक्वार्टरबाट चुनिएको छानिएको व्यक्तिहरू त त्यति नराम्रा व्यक्तिहरू यिनीहरूले गर्न सक्दैनन् भनेर छानिएको त पक्कै होइन होला प्रहरी।
अपराध अनुसन्धानको बेसिक नलेज सबैले लिएका हुन्छन्। हेर्नुहोस्, त्यसमा पनि सोको अफसर पनि हुन्छ, सोको अफसर, सिन अफ क्राइम अफसर भन्छ कि घटनास्थललाई सुरुवातमा ट्याकल गर्ने नै उनीहरू हो सुरुवातमा।
हजुर हजुर हजुर
त्यसपछि सिनियर प्रहरी अधिकृतहरूको इनपुट हुन्छ त्यहाँ, आफ्नो अनुभवहरू होइन, कति छ लिफ्ट के के छ त।
हजुर
तपाईँको घटनास्थल भनेको के हो भने तपाईँको घटनास्थलले प्रमाणहरू बमिट गरेर हुन्छ कि त्यहाँ, त्यो हामीले कति देख्छौँ।
हजुर
एकचोटि सपना मल्ल श्रीमानले एउटा निर्णय राम्रो गर्नुभएको थियो, उहाँले गरेका निर्णयहरू धेरै राम्रा छन्।
हजुर।
एउटा निर्णय उहाँले पनि के गर्नुभएको थियो भने बलात्कार घटनामा पीडित भएकी महिलाको शरीर नै अकाट्य प्रमाण हो। सही कुरा हो कि त्यो, हेर्नुहोस्।
हो नि।
भनेपछि त्यो शरीरलाई शरीर तलदेखि माथिसम्म हामीले कतिको निहाल्न सक्यौँ अनुसन्धानको दृष्टिकोणबाट, प्रमाण सङ्कलनको दृष्टिकोणबाट, होइन?
हजुर।
त्यो नै महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, पछिबाट
अब त्यो जुन जुन त्यो एउटा हजुरले भन्नुभयो शरीरको जुन त्यो बारीमा भेटिएको छ, पानीको छेउमा भेटिएको छ, भेटिसकेपछि त्यहाँनिर सुरुवाल पनि पखालिएको अवस्था छ। हेर्नुहोस् त, एकचोटि चोपलेर पखाल भनिरहेको भनेको छ, त्यो भिडियो बाहिरिएको छ। अब पत्रकारलाई त के भन्नु भने त्यो खिच्ने को हो के हो होइन, खिच्नेलाई उ गर्नुपर्छ, त्यो एडिट गरेको छ के के भनेर त्यहाँनिर भनियो। अब यो किन पखालियो, त्यहाँ पनि अनुसन्धान छ।
हामीले हो हो
अनि अलिकति सर, अलिकति के छ, अम्बाको बोटको कुरा गरेको छ, सिसी क्यामेरा बन्द गरिएको अवस्था भनेको छ, अम्बाको बोट काटिएको भनेको छ, रङरोगन गरिएको छ।
हो रङरोगनका कुरा छन्, के के छन्, रङरोगनका कुरा छन्, साइकलको कुरा छ, किताबका कुराहरू छन्, त्यत्रो पानी परेको छ किताब।
यो किन यस्तो यस्तो किन गिजोलिएको? किताब भिजेको छैन, हेर्नुहोस् त फेरि किताब भिजेको छैन।
खैर यो यही हो कि यही हो। तपाईँको सुरुवातको चरणमा तपाईँले सिनियर प्रहरी अधिकृतहरूले गम्भीरता देखाएन भने तपाईँको हुने यही नै हो कि, हुने यही नै हो है। अब पछि त गम्भीरता त उहाँहरूले देखाउन त खोज्नुभयो नि त, गर्ने त जिल्लाकैले हो नि त, सपोर्ट गर्ने हेडक्वार्टरले हो, तर त्यहाँ सबै गिजोलियो।
हो हो हो,
त्यो त त्यसलाई त चाहिँ
बार बार पत्रकारबाट गिजोलियो, मोडियो, राजनीतिकरण गरियो, सडक तताइयो भनिएको छ,
राजनीतिकरण गरियो। हो हो हो, मेन कुरो बिग्रियो यहाँ। अब त्यो नि सुरुवाललाई ल पानीले भिजायो, भिज्छ त के गर्ने, त्यसलाई त्यसरी नै लिफ्ट गरेर ल्याब पठाइदिएको भए प्रहरीले आलोचनाको पात्र हुनै पर्थेन।
तर पखालियो कि हेर्नु न त्यो।
ल्याबले हेर्थ्यो नि त, ठिक छ पानीले धोइयो
होइन, प्रहरी त्यति अयोग्य हो र सर? त्यो स्वपहरू जति पनि अब त्यो भिडियोहरू भेटिने भन्छ होइन, अब बलात्कार गरिसकेपछि अब त्यो प्रहरीले अनुसन्धान गर्नको निम्ति चाहिँ कि अयोग्य देखियो त्यहाँनिर पखाल्नु त अब त्यो मेन प्रमाण भनेको त त्यो उसको शरीरै हो। अघि हजुरले भन्नुभएको छ शरीरै हो, शरीरलाई पखाल्न हुन्थेन, त्यही पनि क्यामेराले खिचिरहेको छ, पखालिएको छ भनेपछि त्यो दालमा कुछ काला त हे भन्ने एउटा आउँछ नि।
हो त, हो नै त्यो त त्यसको लागि त कति बयान पनि उनीहरूसँग लियो होला होइन, त्यत्तिकै बर्खास्त गरेनन् होइन, सबै बर्खास्त गर्ने लायक थिए त त्यो बेला, सबैलाई एउटा घानमा पनि हालियो हो कि होइन, हालियो।
हालियो।
त्यो कति उचित थियो। एसपी साहबको भूमिका पनि साँच्चीकै बर्खास्त हुने लायकको थियो त, त्यो पनि के अवस्था थियो मलाई त थाहा छैन होइन। तर एउटा के भन्दा सुरुवाती चरणमै प्राइमा फेसियामा नागरिकले हेर्दा के देखियो भन्दाखेरि किन हो त्यस्तो भनेपछि पब्लिकलाई पनि थाहा रहेछ कि धुन हुन्न है, लगाएको लुगा धुन हुन्न है भने पब्लिकलाई पनि थाहा रहेछ कि जसले कि अपराध अनुसन्धानको ट्रेनिङ नै लिएका हुन्नन्
धुनुहुन्न, थाहा छ, ल्याएको हुँदैन। उनीहरूलाई त अहिले पनि यस्तो पनि छ कि प्रहरीले जहाँसुकै अनुसन्धान गर्दा त्यो पहेँलो घेरा लागेको हुन्छ, त्यहाँनिर हामीले टच गर्नु हुन्नसम्म भन्ने अहिलेको जनतालाई चेतना छ।
हो। किनभने कन्टिमिनेट हुनसक्छ होइन, टेम्परिङ
आफू पनि फसिन सकिन्छ, त्यहाँ छोयो भने आफू पनि फसिन सकिन्छ।
हुनसक्छ होइन, धेरै कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ। खैर ठिक छ, अब यो नयाँ सिराबाट अनुसन्धान गर्ने भनिया छ होइन, मलाई लाग्छ पक्कै पनि यसमा चाहिँ सफलता मिल्योस् प्रहरीलाई। त्यसमा दिल्लीराज विष्टको इनपुटले पनि ठुलो अर्थ राख्छ होइन, किनभने अहिले जाने पगेनी साहबको टिम त त्यहाँको त्यो भूमिको लागि त नयाँ होला नि त, नयाँ होला नि त।
नयाँ हो,
दिल्लीराज विष्टले त त्यहाँ पुरै त्यो कामै गर्नुभएको छ भनेपछि उहाँको सहकार्यले यो राम्रो नतिजा ल्याओस् होइन, हामीले त कामना चाहिँ त्यही गर्छ
गर्नुभएको छ। तर कसरी गरिन्छ सर? अब यत्रो 8 वर्ष भइसक्यो, अब त्यहाँ त केही पनि पाइँदैन।
होइन। 8 वर्ष होइन, प्रमोदजीलाई थाहा होला नि, त्यहाँ 12, 14, 15 वर्षका पनि मुद्दा चाहिँ सफल चाहिँ भएको छ।
29 वर्षको पनि पाइएको छ।
त्यसमा कुनै
तर त्यसकै आधारमा गरिन्छ कि फेरि सुरुवातबाटै गरिन्छ यो सर? खास गरी अब
सुरुवातबाट गरिन्छ नि कहाँ, त्यो त तपाईँको डे वानदेखिको घटनादेखिको सबै कुराहरू फेरि तपाईँको अब हामीले भनौँ न घटनास्थललाई पुनर्निर्माण त गर्दैनौँ, तर कागजमा देखिएको घटनास्थलमाथि टेकेर हामी फेरि अगाडि बढ्ने हो।
कागजमा, त्यो त कागजमै छ जति पनि पाएको छ।
कागजमै छ सबै मुचुल्कै।
त्यो ल्याबमा, त्यो जुन ल्याबमा पठाइएको त्यो चिजहरू हुन्छ नि सर, त्यसलाई नष्ट गरिएको हुन्छ कि अहिले पनि त्यो त्यत्तिकै राखेको हुन्छ प्रहरीले?
होइन नष्ट त हुँदैन। मैले सुनेको त्यहाँ मेडिकल हाम्रो डक्टर, त्यहाँको कैलालीको डक्टर साहबले, कति साँचो मलाई थाहा छैन, मैले मिडियामा पढेको थिएँ कि, मैले पेपरमा पढेको थिएँ, डाक्टर साहबले जति लिफ्ट गर्नुपर्ने हो नि, जति मात्रा भेजिनल स्वाबहरू भयो होइन, स्वाब अरू अरू लिक्विडहरू जसरी जुन मात्रामा लिफ्ट गर्नु पर्थ्यो त्यो मात्रामा नगरेको कारणले गर्दा ल्याबले टेस्ट गर्न चाहिँ सकेन अरे के।
हजुर। हजुर हजुर हजुर।
मैले त्यो सुनेको त्यो बेला,
भनेपछि त्यहाँ डक्टरले पनि त अब कति चाहिने मात्रामा चाहिने थियो त्यो लिन सकिएन।
त्यो मैले चाहिँ नि सुनेको।
त्यही त नि, यो कस्तो किचलिएको छ सर कि यो यस्तो किचलिएको छ कि राजनीतिदेखि लिएर यहाँनिर सडकदेखि लिएर प्रहरीसम्मको पत्रकारसम्मको टिमै यहाँ किचोलिएको अवस्था छ कि अब कसरी मान्छेले सोचिरहेको छन् यत्रो गर्दा पनि नभएको चिज अब सुदन गुरुङको मातहतमा आइसकेको छ। सुदन गुरुङले सूक्ष्म तरिकाले सञ्चालन गर्छु भनेर कोर टिम पठाइसकेपछि पत्रकारलाई झापझुप समातिएको अवस्था छ। पत्रकारलाई समाउने साथै यहाँ फेरि सामाजिक सञ्जालमा तरङ्ग मचिएको छ, राजनीतिक तरङ्ग फेरि मचिसकेको अवस्था छ। के हो यो खास यो?
के छ अहिले सोसियल मिडियामा के आएको छ?
सोसियल मिडियामा त पुराना भिडियोहरू प्रशस्त आइरहेका छन्, प्रहरीको कुरा आइरहेको छ, अङ्गुर जीसी जस्तो व्यक्तिहरूको कुरा आइरहेको छ। उहाँलाई फेरि अनुसन्धानबाट प्रहरीमै सारियो, किन गरियो त्यहाँनिर फेरि अहिलेका पूर्व आइजिपी सर्वेन्द्र खनालले पनि त दबाब दिनुभएको, यस्तो यस्तो गर्नुभएको भनेर उहाँहरूको नाम पनि आइरहेको छ,
अङ्गुर जीसी को नेतृत्वमा पनि त्यहाँ कमान्ड चाहिँ नि के अरे अनुसन्धान भएको थियो क्यारे होइन।
भएको थियो।
उहाँले पनि दुई चारवटा बुँदालाई राम्रैसँग चाहिँ नि विश्लेषण गर्नुभएको थियो भन्ने मैले चाहिँ नि सुनेको होइन। उहाँले अब उहाँको पनि सहयोग चाहिँ नि आवश्यक होला,
हजुर, उहाँलाई पनि पछि पठाइयो उहाँबाट नि। पछि यहाँ जति जतिजना जोडिएका छन् तिनीहरूबाट अहिलेको नयाँ कमिटी, अहिले जुन छानबिन समिति बनेको छ त्यसले गर्ला
आशा गरौँ।
निर्मला। अब के सर, अब के जस्तो लाग्छ सर, अब केशव सर के जस्तो लाग्छ तपाईँलाई, निर्मलाले अब न्याय पाउलिन् त?
हामी अप्टिमिस्टिक हुनुपर्छ। हेर्नुहोस्,
अहिले त सुदन गुरुङ आएपछि, अहिलेको सरकार आइसकेपछि पाउँछ भन्ने धेरैलाई आशा छ,
अहिले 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 मैले के पाउँछिन् भनेर म ग्यारेन्टी गर्न सक्दिनँ।
तर यो सरकारले गर्छ भन्ने
आजको डेटसम्म सरकारै सफल नभइरहेको बेलामा एउटा केशव अधिकारीले न्याय पाउँछ भनेर मैले कसरी भन्नु? आशा गरौँ न्याय पाउनुपर्छ।
त्यो पनि हो।
अब हेर्नुहोस्, अब चाहिँ नि अनुसन्धानका जुन अब चाहिँ नि के अरे प्रहरी अगाडि बढ्छ नि होइन, बढेपछि हामी यो चाहिँ नि हामी पनि बुझौँला यो घटनामा कसरी अनुसन्धान भइरहेछ होइन, थाहा हुन्छ नि।
हजुर हजुर हजुर।
अहिले त तपाईँको वर्ल्ड नै हातमा छ, अहिले हाम्रो पाममा छ, थाहा पाइहालिन्छ।
एकैछिन कसैले के गर्न सक्छ, फ्याट्टै आउँछ,
तर गर्दा हामी शुभकामना गरौँ, प्रहरीलाई सबैले सहयोग गर्नुपर्छ। हिजोका दिनमा राजनीतिकरण नहोस्, मिडियाकर्मीको पनि भूमिका धेरै राम्रो हुन्छ, किनभने मिडियालाई धेरै कुरो थाहा हुन्छ, हेर्नुहोस् धेरै कुरो थाहा हुन्छ होइन।
थाहा हुन्छ। हजुर,
त्यसले गर्दा हामीले अब शुभकामना दिनु बाहेक त के भन्ने र
भनेपछि यो सरकारले गर्छ भन्ने चाहिँ आशा छ, किनभने पहिलोको सरकार त स्टेबल थिएन।
आशा छ।
हजुरले भनेको जस्तो 3 महिना 6 महिनामा चेन्ज हुँदै रहँदाखेरि फेरि छानबिन समिति बनाऊ, कति छानबिन समिति बन्यो।
थिएन
अब अहिलेको त 182 जना सांसदहरू छन्, जो 2/3 नजिकको छ, 2/3 छ भनौँ, म्यान्डेट छ। यो सरकारलाई त कसैले दबाब दिँदैन होला नि त यो काममा त, जो आशा त पलाएको छ नि त।
कहाँबाट दबाब देला? दबाब दिने आँटै गर्दैन भने कसलाई देला त? के सुदन गुरुङलाई कसैले दबाब दिन सक्छ? सक्छ भनेको सक्दै सक्दैन।
सक्दैन।
झन् पिएमजीको त धेरै टाढाको कुरा भयो, सुदनसम्मै चाहिँ पुग्न गाह्रो छ हो नि।
पिएमलाई त देख्ने भेट्नै पाउँदैन। भनेपछि आशा चाहिँ गर्न सकिन्छ, जस निर्मला पन्तले न्याय पाउनु सकिन्छ भने।
आशा चाहिँ नि एकदम गर्न सकिन्छ, एकदम एकदम।
म अलिकति प्रसङ्ग अलिकति बदलेँ सर, यो सुकुम्बासीको कुरा हजुरले सुन्नुभयो कि सुन्नु भएन? हिजो बर्दियाबाट 4 नम्बर वडाबाट चाहिँ सुकुम्बासी 29 जनाले भूमिहीनले लाल पूर्जा पाउन थाले। अब यो कुरा लिएपछि सामाजिक सञ्जालमा अझै पनि तरङ्ग बनिएको छ, सुकुम्बासीले कहिले न्याय पाउँछन्, सुकुम्बासीले कहिले गर्छन्, कहिले पनि लाल पूर्जा पाउँछन् भनेर कुरा गरेको थियो। एकैचोटि झट्टै दिनुपर्छ भन्ने कुरो पनि आइरहेको छ। अब के कसरी हेर्नुभएको छ?
सुरुवात त गर्यो त सरकारले होइन, त्यो त मान्नुपर्छ नि।
35 वर्ष गर्न नसकेको कुरा त अहिले गर्यो।
हुन 27 परिवारले पाउनु ठुलो कुरो होइन, के 29 परिवारले पाउनु ठुलो कुरो होइन, तर सुरुवात त भएको छ त।
29 परिवारले, 29 परिवारले भएको छ।
12 लाखभन्दा त बढी के अरे सुकुम्बासी छन् होइन।
हजुर,
हुन त निवेदन चाहिँ नि भूमिको लागि निवेदन दिने त 15 लाखभन्दा पनि ज्यादा छन् रे, तर
त्यो आयोगले छानबिन गर्दा
आयोगको छानबिनमा 12 लाख चाहिँ नि अहिले 12 लाख कति 8-10 हजार कति सुकुम्बासी छन् भन्ने डेटा रहेछ होइन।
हजुर
अब यसलाई सरकारले जेन्युन अब हो कि होइन त्यो त हेर्नु पर्यो नि। अहिले मलाई पनि चाहियो त जग्गा, तपाईँले पनि चाहिँ खोज्नु भयो होला, निवेदन त हाल्नुभयो होला, एउटा एक्जाम्पल होइन हाल्नुभयो होला, तर तपाईँ र म त सुकुम्बासी त होइन होइन।
हेर्नुपर्छ त्यो त। हजुर, एक्जाम्पलको लागि होइन।
त्यसले गर्दा सरकारले गम्भीरताका साथ आज 27 त्यो भोलिको दिनमा मल्टिप्लाई होस्, होइन, जाँदै गयोस्।
वडा वडामा हुन त अब त्यहाँ नाप जाँच गर्न पर्ने हुन्छ, जग्गा हेर्न पर्ला, कुन ठाउँमा दिनुपर्ने त्यो पनि पाएक पनि हेर्न पर्ला।
हो हो हो। त्यसको साथसाथै अहिले काठमाडौँ भ्यालीमा मात्रै मलाई लाग्छ 1 लाखभन्दा बढी छन् अहिले सुकुम्बासीहरू, होइन, अहिले रोइरहेछन्, होइन, घरद्वार हाम्रो छैन, पानी अहिले पानीको सिजन छ, हामीलाई सरकारले बेघर बनाउन खोजिरहेछ, फेरि यो होल्डिङ सेन्टर खाली गर भनिरहेछ भनेर अहिले रोइकराइ छ, होइन, विभिन्न ठाउँमा डेलिगेसन गएको छ।
हजुर हजुर। सिडिओ काठमाडौँ सिडिओमा नै पुगेका रहेछन् अब सुकुम्बासीहरू।
यिनीहरूको पनि समस्या, होइन, चाँडोभन्दा चाँडो सरकारले हल गरोस्। किनभने 100 दिने कार्यसूचीमा तपाईँले हेर्नुभयो भने सरकारको प्रगति विवरणमा तपाईँको हामीले सुकुम्बासी समस्यालाई व्यवस्थापन गर्न सुरु गऱ्यौँ भन्ने बुँदा पनि चाहिँ आज समाचारमा आएको छ, होइन, उहाँहरूको उपलब्धिको रूपमा धेरै आएको छ, त्यो मध्ये एउटा बुँदा यो पनि छ, होइन।
आएको छ। ओहो हजुर, त्यो पनि आएको छ।
त्यसले गर्दा यसले सार्थकता पाओस्, होइन, किनभने सबैले त पाएका छैनन्, त्यो सुविधाबाट आज पनि धेरै वञ्चित छन्, होइन।
छैनन्, छन्।
त्यसमा चाहिँ नि सरकारले अझ गम्भीरता, जसरी अहिले सुकुम्बासीहरूलाई धनी प्रमाण पूर्जा दियो, लाल पूर्जा, त्यस्तै ठुलो कुरो, त्यस्तै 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 कहाँ 5 धुर 10 धुर हो र भने 2 कट्ठा 2.5 कट्ठादेखि 5 कट्ठासम्म होला।
लाल पूर्जा पाउनु नै ठुलो कुरो हो नि त। यत्रो वर्षसम्म लाल पूर्जा बिन भएकाहरू 4 रोपो लगभग 4 रोपनी खेतीको लागि सरकारले त्यो गरेको छ र 4 आना जग्गा घर बनाउनुको निम्ति हेर्नुहोस् त।
ठिक छ, राम्रो। अब हेर्दै जाउँ के हुन्छ।
तर कतिले आइरहेको छ मलाई यो ठाउँमा होइन, जुन ठाउँमा अब कतिले भनिरहेका छन् जस्तै मकवानपुरको सुकुम्बासी मकवानपुर जिल्लामा पाएक पर्ने ठाउँमा दिने होइन, त्यसपछि चितवनमा छन् भने चितवनमा दिने भन्ने कुरो आइरहेको छ। तर भन्छ नि बेगर क्यानट बी चुजर भन्छ क्या, अब माग्नेलाई तातो भात पाइँदैन भन्ने एउटा उखान छ नि त।
होइन, जुन जुन जिल्लामा छन् त्यही ठाउँको जग्गा दिने भने हो के हो?
हजुर, जुन जुन जिल्लाका छन् र सुकुम्बासीहरू अब त्यो उनीहरूको नागरिकता त होला, त्यही त्यही जिल्लामा दिने भन्ने कुरो आइरहेको छ।
होइन, राम्रो हो नि त्यो भयो भने त्यहाँ चाहिँ नि रोजगारीको सुनिश्चितता पनि त हुन्छ नि त। नयाँ ठाउँमा गएर रोजगार खोज्नु र आफू आफू बसेको थापथलोमा रोजगार चाहिँ नि खोज्नु त धेरै सजिलो हुन्छ नि त।
तर सबैलाई काठमाडौँमा भने नि हजुरले कति 1 लाख त काठमाडौँमा छन्, अब काठमाडौँमै चाहियो भन्ने त हुँदैन होला फेरि।
1 लाख त काठमाडौँमा त्यो त हुँदैन सर। कहाँ त्यो सरकारको जग्गा मिचेर पनि बस्नु छ, सरकारले सजाय त दिया छैन, बरु बसाउँछु है तिमीहरूलाई भन्या छ।
छैन,
उपयुक्त ठाउँमा सरकारले देला नि।
जहाँ दिए पनि जानु त पऱ्यो नि। अस्ति त एकजना दिनु भएन, अब तपाईँले सुन्नुभयो होला, प्रधानमन्त्रीको भित्रै खुकुरी लिएर जान्छु, मलाई 8 लाख पैसा पनि दिनुपर्छ, काठमाडौँमै घर दिनुपर्छ, जागिर पनि दिनुपर्छ भन्ने कुरो पनि आइरहेको छ।
हो, होइन, त्यस्ता प्रवृत्ति हो त्यो एउटा, त्यो देखिन्छ यदा कदा कसैको चाहिँ नि पीडा पनि छ, होइन, धेरैको पीडा पनि छ नि त।
त्यो चाहिँ त्यस्तो छ।
त्यो कसैले चाहिँ नि पीडा अभिव्यक्त गर्ने माध्यम चाहिँ नि गलत बाटो चाहिँ अप्नाउँछन् कि त्यो व्यक्तिको सही पीडा होला नि, तर पीडा व्यक्त गर्ने माध्यम चाहिँ नि उसको गलत हो, त्यो ठिक होइन।
हस् सर, केशव सर, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।